So hello everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु हैन। अनि आज चाहिँ म पदम पोखरी चाहिँ चट्ट कुखुरालाई दाना अनि त्यसपछि रक्सी एक जम्बो रक्सी लिनलाई चाहिँ म जाँदैछु। अनि आज यो हाम्रो आकाश चाहिँ एकदम राम्रो देखिरहेको कि चारैतिर झट्ट लाएर। ओहो, हेर्नु सक्नुहुन्छ घाम है, कस्तो दामी घामले चाहिँ त्यो छेक्ने कालो बादल, तर घाम ए होइन बादल जतिसुकै कालो जत्रोसुकै ठुलो भए पनि घामको त्यो किरणलाई चाहिँ छेक्न सक्दैन। घामले आफ्नो किरण चाहिँ जसरी भए पनि फैलाएकै हुन्छ होइन, जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ अगाडि। हजुर ल ठिक छ। सो गाइज, म फेरि आइसकेँ त्यहाँ तल चाहिँ एकछिन त्यहाँ काम पऱ्यो पसलमा, अनि त्यसपछि त्यो पसलमा अलिकति कामलाई ट्याक्क निम्टाएर म फेरि पदम पोखरीतिर गइसकेको छु, जाँदैछु। अनि त्यहाँबाट म हिँड्दैछु, जसरी पनि कुरो एउटै हो होइन। सो त्यही हो, अब त्यहाँनिर गएर चट्ट 5 किलो दाना अनि त्यहाँबाट एक जम्बो कोदोको आइराक भने थाहा, आइराक भनेर रक्सी अब वनको बच्चाहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ नबुझ्न सक्नुहुन्छ तपाईँहरूले, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले एक्सप्लेन गरिदिइहालेँ नेपालीबाट। अनि त्यहाँबाट यो गोठ यो चराको यहाँ यो रुखमा चाहिँ एकदम दामी चरा गोठ छ कि। अनि त्यहाँनिर भर्खरै दुईवटा जोडी गएर बसेको छ, अब त्यहाँ अन्डा पाउन सक्छ। अब त्यो पछि उयोले चाहिँ के भन्छ त्यो चरिनीले। अनि त्यहाँबाट ओहो के हो यार त्यो रुखमा त गाइस सुगै सुगा छ यार, राम्रो जुम भएन, फोकस भएन मेरो मोबाइलबाट होइन, ब्लर भयो। अनि त्यसपछि गाइस होइन, यहाँनिर चाहिँ म चाहिँ एकदम मान्छे मरेको ठाउँनिर आइसकेको छु कि। यहाँनिर आजभन्दा कति तकरिबन यो ठाउँमा यो खोल्सामा अस्ति पनि भनिसकेको छु होइन। अनि त्यहाँबाट यो ठाउँमा चाहिँ के भन्छ अरे, पहिला आजभन्दा 17-18 पनि होइन, कति 25-26 वर्ष अगाडि चाहिँ बिचरा एकजना मान्छे हुनुहुन्थ्यो अरे बुढीमा, उहाँ चाहिँ रक्सी खाएर पुरै झ्याप हुनुभएको थियो अरे होइन, कटर रक्सी खाएर। अनि त्यहाँबाट तपाईँहरूले सुन्नु पनि भयो होला नि त, कटर रक्सी खानु हुँदैन भनेर। कटर रक्सी खाएर चाहिँ पुरै झ्याप भएर उहाँलाई औडा भयो अरे। अनि औडा भएपछि अब के गरौँ के गरौँ, एकदम चिसो ठाउँ खोज्नु भयो अरे कि उहाँले। अब चिसो ठाउँ त छैन होइन। अनि त्यो नभएपछि आया हात गल्यो। अनि त्यहाँबाट त्यो नभएपछि अब यहाँ अब असार साउनको मौसम है, एकदम ठुलो बाढी आउँछ कि यहाँनिर। अहिले त आएन हिजो त्यसो त्यो पानी पनि परेको छैन नि त आउने, त्यही भएर पानी नै आएको छैन। अनि त्यहाँबाट त्यो पानी अब आएपछि यहाँनिर एकदम ठुलो यो खोल चाहिँ भरिने गरी पानी आउँछ कि, त्यो पानी आउँछ। अनि त्यहाँबाट त्यो पानीमा चाहिँ रक्सी खाएर एकदम हौडा भएपछि डुबुल्की लगाउन छिरेछन् बुढीमा। अनि त्यहाँबाट झ्याउको तालमा ओ my God, त्यहाँनिर चाहिँ एकदम क्युट बिरालुका बच्चाहरू रहेछन्। अब त्यो बिरालुको बच्चाहरूलाई केही पनि नभनिकन अगाडिको सिन यस्तो छ। हाम्रो हेटौँडातिर पदमपोखरी जाने बाटो, उता मर्जातिर जाने बाटो।
थाहा छ मलाई, उसले भनिसक्यो मलाई।
अनि त्यसपछि त्यो मान्छे डुबेपछि चाहिँ बिचरा निक्लिन सकेन छन्। निस्किन नसकेपछि अब बुढीमा है, अब उमेर पनि गइसक्यो। अनि गएपछि ऊ निस्किन नसकेपछि ऊ चाहिँ बिस्तारै बिस्तारै पानी खाएछ, पानी खाएपछि मरेछ कि। मरेपछि त होइन, अनि मरिगयो। अनि मरेपछि त एकजना बिचरा मान्छे हिँडिरहनु भएको रहेछ, पुरै पानी माथि नै रे कि ओइ, पुरै भनौँ न त्यो पानी खाएपछि त मान्छे त्यो पानीभित्र नडुबिकन माथि उड्दो रहेछ नि त सास, ए उड्ने होइन क्या अरे, मुनि पो बस्छ त साँच्ची यार। अनि त्यहाँबाट मुनि त्यहाँ डुबिरहेको थियो अरे। डुबेपछि सातो गएर पुरै गाउँलेहरूले पुकारेपछि त्यहाँनिर गयो गाउँलेहरू, गाउँलेहरूले निकालेर, निकालेको कति 6-7 दिनदेखिबाट होइन त्यो ठाउँमा चाहिँ एकदम तर्साउनु लाग्यो अरे क्या, तर्साउनु लाग्यो अरे। अनि त्यसपछि अहिले पनि बेलुका भएपछि त्यो ठाउँमा चाहिँ हामीलाई हतपति हिँड्नलाई मनाइ छ। पदम पोखरीका जति नि पहिलाका मान्छेहरू छन् नि, पहिलाको बुढापाकाहरू 40-45 वर्षका उमेरका मान्छेहरू हाम्रो गाउँको यो खोल्सा हिँड्नलाई चाहिँ धेरै डराउँछन् कि, किनभने त्यहाँनिर तर्साउने चाहिँ एउटा छ अरे भनेर भन्छन्। अनि त्यहाँबाट त्यही भएर हो। सो आजको वेदर हाम्रो चाहिँ यस्तो छ, चारैतिर कालो बादलै कालो बादल लागेको छ। उता चाहिँ फेरि आकाश राम्रै छ, एकदम क्लियरली छ। फेरि बिचबाट कालो बादलै लागेको छ, के गर्नु, पानी पनि के पर्छ है, सार सुर मात्र झर्छ। अनि यही हो गाइस, अब पदम पोखरीको एकछिन एउटा सिन देखाउँला, अनि त्यसपछि आदि उदि कुराहरूमा त्यसपछि टाटा गरौँला है त। सो गाइस, म हिँड्दैछु, अहिले पनि बाटोमै छु। मैले आफ्नो डेस्टिनेसन यानि कि गन्तव्य फेला पार्न सकेको छैन। अगाडि चाहिँ यस्तो छ कि फेरि अगाडि झट्ट यस्तो छ। यहाँ एउटा हरियो घर भएको, त्यहाँ एउटा नयाँ घर बनाउनु भएको छ। जे होस् हाम्रो पदम पोखरीमा चाहिँ अहिले एकजना छिमेकी जोडिनु भएको। सो म चाहिँ ठ्याक्कै अब पदम पोखरीमा टेक्नै टेक्न लागिसकेको छु। अब यहाँदेखिबाट धेरै होइन, त्यही 200 मिटर जति पर छु म चाहिँ पदम पोखरीको। कुमार दाईको ग्यारेजभन्दा अलिकति यता भित्री, कुमार दाईको घर यही भएको, यो निलोभन्दा अलिकति उताको। अनि अब गइन्छ, मल जानु पऱ्यो भने चाहिँ उता त्यो हरियो कलरको घर छ नि त्यहाँनिर, कस्तो मेरो मोबाइलबाट जुम भएन, त्यो हरियो कलर घरमा अब तपाईँले देखिहाल्नुभयो। त्यहाँनिर जानु पऱ्यो भने त्यहाँनिर चाहिँ एकदम हाम्रो पदम पोखरीकै राम्रो दाना बेच्ने ठाउँ है। त्यहाँनिर अलिकति सस्तो पनि पाइन्छ, किनकि त्यो दानै दाना पाउने ठाउँ हो। त्यहाँ अन्डाहरू पनि पाइन्छ। ए तपाईँहरूलाई कुखुराहरू पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला उहाँ दाइहरूसँग, उहाँहरूले तपाईँलाई एकदम सुपथ मूल्यमा दिन्छन् कुखुरा, लोकल कुखुरा, हाँस, इधर उधर जे पनि के यदि चाहिन्छ भने चाहिँ, फेरि चाहिँदैन भने चाहिँ कर जबरजस्ती छैन होइन। ल गाइस, कुरा गर्दा गर्दै आइपुग्न पनि लाग्यो। दुईजना मेरो साथीहरू गए बाइकमा ट्याक्कै देख्न चाहिँ देखेनन् होला, ल ठिक छ। तर सो गाइस, म चाहिँ अब आइपुग्नै लागेँ। त्यो घर चाहिँ मैले फेला पारिसकेको छु, उहीँ अगाडि छ। अब त्यहाँनिर गएर चट्ट कुखुराको दाना 5 किलो किन्नुपर्ने हुन्छ, उहीँ अगाडि छ त्यो चाहिँ। यहाँ यो हरियो घरमा जाने हो चट्ट दाना लिएर गएर फेरि कुखुरालाई दिने होइन नि हामीले फेरि दाना, हामीले त सुँगुर छ एउटा, सुँगुर र बाख्राले दिने गरे होइन दाना। अब लोकल कुखुराले खाँदैनन्। सो अब त्यही हो। हामी यो चाहिँ बुद्ध चोक है, हाम्रो पदम पोखरीको बुद्ध चोक। बाजे, मलाई 5 किलो जति दानाहरू हालिदिनु त, एक नम्बरको।
कति नम्बर भयो? 5 किलो सिङ्गल झोलामा हाल्नु छ।
अँ हुन्छ ल, अब तपाईँको यो पसल चाहिँ चल्न सक्छ है बाजे, युट्युब च्यानलमा आउँछ नि त। के हो रे बाजे यो युट्युब च्यानल, ए युट्युब च्यानल सरी, पसलको नाम?
यो गोली फिड सप्लाइज, पदमपोखरी बुद्ध चोक,
ल है त, पदम पोखरी बुद्ध चोकमा आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम सुपथ मूल्यमा पाइन्छ यो दानाहरू, कुखुराहरू पनि बेचिने गरे नि होइन यहाँ?
पोषक दाना, विशेष गरी हाम्रो पोषक मात्रै बिक्री हुन्छ है, अरू दाना हामी बिक्री गर्दैनौँ है।
पोषक पेले दाना। अँ अँ अँ
विश्वमा नम्बर 1 चल्ने पोषक दाना हो।
अँ
ग्राहक महानुभावहरूलाई हामी के अनुरोध गर्छु भने होइन, विशेष गरी पोषक दाना खुवाउनुहोस् भन्ने अनुरोध गर्छु।
अँ अँ
हामीले केही पनि विज्ञापन गर्नु पर्दैन। यो विज्ञापन चाहिँ जसले कुखुरा पाल्छ त्यसैले भन्छ कि पोषक दाना खुवाउँदाखेरि कुखुरा अलिक वेट आउँछ भन्ने कुराहरू चाहिँ उनीहरू आफै बोल्छ, हामीले बोलेको होइन है।
अँ अँ
यो कुरा चाहिँ ग्राहक महानुभाव आफैले बोल्नुहुन्छ।
सो त्यही हो। अब तपाईँहरूलाई नि के गरी चाहिन्छ भने चाहिँ हाम्रो पदम पोखरी बुद्ध चोकमा ट्याक्कै आउनुभयो भने यो राइट साइडमा छ, यहाँनिर आएर तपाईँले लिन सक्नुहुन्छ। हरेक तपाईँलाई चाहिने दानाहरू एकदम सुपथ मूल्यमा पाइन्छ होइन। सो अब बाँकी कुरा चाहिँ अहिले उता अर्को पसलमा गएर गरौँला है त। यो पसलको फेस चाहिँ यस प्रकारको रहेछ होइन, बानी चोकबाट ठ्याक्कै यता यो राइट साइडमा सानो घुम्ती पनि छ अगाडि, ट्याक्क तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो गाइस, भर्खरै भर्खरै दाना किनेर निस्कियो। अब मलाई एकदम गाह्रो भइरहेको छ यहाँनिर। यो ब्याग बोकेर हिँड्दाखेरि 5 किलोले पुरै मलाई थिचिरह पछाडि होइन। अब जाउँ रक्सी लिन जान्छ मलाई, रक्सी लिएर गएर चट्ट अब बुवाहरूलाई खुवाउनु पर्ने हुन्छ, खुवाउनु त किन पर्थ्यो र होइन, रक्सी लिएर जानुपर्ने हुन्छ। अब यता पछाडि आकाश चाहिँ एकदम राम्रो छ अगाडिको भ्यू होइन। मान्छेहरूले मलाई के सोचिरह होला यार यतातिर, धेरै अब हातमा मोबाइल छ, एक्लै बोल्दै हिँड्दा छ, पागल भयो क्या यो केटो भन्नु सोचिरह होला। प्लिज don't mind it होइन। सो हामी रक्सी किन्ने ठाउँ पनि आइपुगिसकेका छौँ। के हो मेरो क्यामेरा कस्तो ब्लर आएको? दिदी एक जम्बो रक्सी हालिदिनु त मलाई। सो गाइस फाइनली रक्सी किनेर आयो। अब रक्सी चाहिँ लिएर गएर राखिदिनु पर्ने हुन्छ घरमा। रक्सी दाना ट्याक्क लिएर गएर राखिदिन्छु। राखिदिएपछि अब भात पकाउँछु होइन। अब हाम्रो घरमा चाहिँ कस्तो छ भने भात चाहिँ आफैले पकाउनु पर्ने हुन्छ, जसले खान्छ भात त्यसले पकाउँछ, तरकारी चाहिँ मम्मीले पकाउनुहुन्छ। अनि त्यहाँ ढेँडो सेडो पनि मम्मीले नै बनाउनुहुन्छ।
भात चाहिँ आफूले पकाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट फेरि तरकारी बनाउने बेला पनि नुन खुर्सानी पनि कहिलेकाहीँ, कहिलेकाहीँ होइन धेरै चाहिँ मैले पनि पेल्नुपर्छ भन्नाले पिन्नुपर्ने हुन्छ। अनि अब तरकारी पनि कहिलेकाहीँ बनाइदिन्छु। फेरि तरकारी बनाउनु चाहिँ एकदम मजा आउँछ कि, तरकारी चाहिँ अब तपाईँहरूले जस्तो भन्नुहुन्छ म त्यस्तै बनाइदिन्छु। तरकारी बनाउनलाई चाहिँ नो कम्प्रोमाइज, किनकि मैले होटलमा पनि कति लगभग लगभग 3 महिनाभन्दा पनि बढी काम गरेँ होला कुनै समयमा, त्यसै भएर। अनि आज हाम्रो यो आकाशको त्यो नजारा चाहिँ एकदम राम्रो छ कि यार। हेर्नु न आमामामा, त्यहाँ घाम डुब्दैछ, त्यो सिनहरू हेर्नु, सिन आमै क्या दामी के यार। अगाडिबाट एउटा कुकुर आउँदैछ। गाइज ल अब घर गएपछि है त पुरै। सो गाइज फाइनली अब मेरो घर पनि आउनु लागिसक्यो होइन। आया यो पुरै भारी बोक्दा बोक्दै यो देब्रे पातो चाहिँ एकदम डेन्जर दुखिरह है। यो रक्सी पनि छ झन् पनि। अब के गर्ने होला, घर आयो फाइनली होइन। अब टक्क एकछिन ट्याक्कै बस्छु, ब्याग स्याग राखेर हात खुट्टा मुख टक्क धोएर एक गिलास जति पानी चट्ट खान्छु। त्यसपछि यसलाई चाहिँ लिएर गएर भिडियो पोस्ट गरिदिन्छु। अब के भन्नु र तपाईँलाई होइन, अब भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सबजनालाई माया छ। अनि thank you for watching my video. यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला। र साथीहरू तिमीहरूको लागि मैले भिडियो हालिदिएँ, भिडियो चाहियो भ्लग चाहियो भने होइन, कृतिका मेरो बहिनी, अनि त्यसपछि मेरो यो दिप्सन, अनिस, प्रिन्स, सुबिन, सिम्सन, अनि त्यहाँबाट मेरो यो सिजनको दाई, अनि त्यहाँबाट अन्य थुप्रै छन् मेरो साथीहरू। उहाँ सबैहरूको लागि चाहिँ यसै भिडियोबाट चाहिँ हाई होइन, भिडियो आयो अब हेरिदिनु होला तपाईँहरूले होइन। त्यति होला आजको लागि, बाई बाई ड्यापर।